अनलाइन पत्रिकाले मेरो छोरा यमन श्रेष्ठलाई सोद्धाखेरि यो घर देखेर कस्तो लाग्यो भन्दाखेरि उनले भनेको थिए, यो 114 दिनमा यत्रो 47मा घर बनेछ, म 114 दिनसम्म म के गरेर बसिरहेछु।
मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन्, तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ। मानिस मरेपछि मुटु 10 मिनट बाँच्दछ रे। मानिस मरेपछि मस्तिष्क 20 मिनट बाँच्दछ रे। मानिस मरेपछि आँखा 4 घण्टा बाँच्दछ रे। मानिस मरेपछि छाला 5 दिन बाँच्दछ रे। तर राम्रो काम गर्ने मान्छे कहिले पनि मर्दैन, सधैँ युगौँ युगसम्म बाँचिरहन्छ। धुर्मुस सुन्तलीका आमा बुवा र धुर्मुस सुन्तलीका आमा बुवालाई जन्माउने पनि आमा बुवा र उहाँहरूलाई जन्माउने पनि उहाँहरूका आमा बुवालाई मुसहरका बच्चा बच्चीहरू छोराछोरीहरू भोलि हाम्रो देशका सम्मानित मान्छे, देशको राष्ट्र प्रमुख, देशका राष्ट्रपति, प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना बढेको छ।
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल .com सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।
राष्ट्र प्रमुख नेपालको राष्ट्रपतिज्यूमा म मनन गर्न चाहन्छु र त्यस्तै यो प्रदेश प्रमुखज्यू र यहाँ आजका नेपाल आमाका सपुत जोडी धुर्मुस सुन्तली, जसको नाम लिँदाखेरि पनि सबै नेपालीले गर्व गर्दछन् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू सबैलाई म आज यो पुण्यभूमि र पुण्य कार्यको स्थानबाट म शिर झुकाएर अभिवादन गर्दछु। मानिस मरेपछि मुटु 10 मिनट बाँच्दछ रे। मानिस मरेपछि मस्तिष्क 20 मिनट बाँच्दछ रे। मानिस मरेपछि आँखा 4 घण्टा बाँच्दछ रे। मानिस मरेपछि छाला 5 दिन बाँच्दछ रे। तर राम्रो काम गर्ने मान्छे कहिले पनि मर्दैन, सधैँ युगौँ युगसम्म बाँचिरहन्छ। त्यो युगौँ युगसम्म बाँचिरहने काममा अगाडि बढ्नुहुने धुर्मुस सुन्तली, जो नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एउटा गौरव हुनुहुन्थ्यो र आज साँच्चीकै नेपाली समाजको, नेपालमा समाज सेवाको एउटा व्यक्तित्व, सबैले चिन्ने, एउटा सबैले विश्वास गर्ने जोडी आउनुभएको छ। त्यस्ता जोडी हामीले हास्य व्यङ्ग्य क्षेत्रमा पाउँदाखेरि हामी सम्पूर्ण हास्य व्यङ्ग्य क्षेत्रका साथीहरूलाई गर्व लाग्नु स्वाभाविकै हो। र धुर्मुस सुन्तलीलाई जन्म दिनुहुने धुर्मुस सुन्तलीका आमा बुवा र धुर्मुस सुन्तलीका आमा बुवालाई जन्माउने पनि आमा बुवा र उहाँहरूलाई जन्माउने पनि उहाँहरूका आमा बुवालाई, उहाँहरूको जिनलाई नै म बधाई दिन चाहन्छु, उहाँहरूको रगतलाई नै म बधाई दिन चाहन्छु कि तपाईँहरूले गर्दाखेरि आज नेपाल आमाको मुहार हाँसेको छ। तपाईँहरूको योगदानले गर्दाखेरि आज नेपालीले गर्व गर्ने, एउटा महसुस गर्ने दिन आएको छ। मान्छेले सुतेर देखेको सपना पुरा गर्न सक्दैनन्, तर नसुतिकन देखेको सपना पुरा हुँदो रहेछ। धुर्मुस सुन्तलीले पनि नसुतिकन सपना देख्नु भएको थियो र त्यो सपनाले धेरै बाढी पीडितलाई, धेरै पहिरो पीडितलाई, जो असहाय निमुखा जनता छन् उनीहरूलाई धेरै ठुलो फाइदा भएको छ र त्यो फाइदा सँगसँगै नेपाल आमाको छाती पनि गर्वले उठेको छ। मैले बर्दिवासको जुन मुसहर बस्तीको शिलान्यास गर्ने दिनमा त्यो अवसरमा म त्यहाँ उपस्थित हुन पाएको थिएँ। त्यो बस्ती निर्माण गर्ने, जसले बस्तीमा घर पाउनुहुने महिलाहरू हुनुहुन्थ्यो, विशेष गरिकन महिलाहरूसँग मैले बोल्ने कोसिस गरेँ, मैले हात मिलाउने कोसिस गरेँ, उहाँहरूले घुम्टोले अनुहार छोपेर त्यहाँबाट भाग्नुभयो। र दोस्रोपल्ट त्यो बस्ती निर्माण हुँदै थियो, दोस्रोपल्ट म जाँदाखेरि मैले कुरा गर्दाखेरि उहाँहरूले घुम्टो हाल्नु भएन र हात मिलाउन हात उठाएको थिएँ, हात मिलाउन चाहिँ मान्नु भएन, हाँस्नुभयो। तर बस्ती हस्तान्तरण गर्ने दिनमा मैले महिलाहरूसँग, मुसहर महिलाहरूसँग हात मिलाउँदाखेरि उहाँहरूले कतै पनि धक नमानिकन हात मिलाउनु भयो। त्यसको सँगसँगै के प्रमाणित हुन्छ भनेदेखि बस्ती सँगसँगै उहाँहरूको व्यक्तित्व विकास, उहाँहरूको आत्मबलको पनि विकास भइसकेको छ। र आज मुसहर बस्तीमा पाठशालाहरू खोलेका छन्, स्कुलहरू खोलेका छन्। मैले यो मुसहर बस्तीको हिजो जुन दृश्यावलोकन गर्ने अवसर पाएँ, त्यसमा धुर्मुस सुन्तलीले यतिसम्म विचार गर्नुभएछ कि त्यहाँ ट्युसन पढाउने कोठा पनि बनाउनु भएको रहेछ। त्यहाँ झन्डै झन्डै 100 जना विद्यार्थी बसेर ट्युसन पढ्न सक्ने वातावरण पनि सिर्जना गर्नुभएको छ। त्यसकारणले बस्तीमा बसिसकेपछि मान्छे भित्रैदेखि चाहिँ एउटा शिक्षाको पनि विकास हुनुपर्दछ। र भोलि मुसहर बस्तीका यही उहाँहरूले बनाउनु भएको चाहिँ मुसहर बस्तीको चाहिँ ट्युसन पढ्ने क्लासमा ट्युसन पढ्ने मुसहरका बच्चा बच्चीहरू, छोराछोरीहरू भोलि हाम्रो देशका सम्मानित मान्छे, देशको राष्ट्र प्रमुख, देशका राष्ट्रपति, प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना बढेको छ। र त्यसको लागि धुर्मुस सुन्तली फाउन्डेसनले घर निर्माण सँगसँगै मान्छेको मन निर्माण, आत्माको निर्माण र हुँदा हुँदा मधेस पहाडको एउटा सद्भावको काम गर्नुभएको छ। र उहाँहरू जस्तो महान कार्य गर्ने मान्छेलाई नेपाली जनताले सधैँ नै शिरमा राखेर हिँड्दछन्। म यही अवसरमा हामीले एउटा शत्रु गते भन्ने टेली चलचित्र, शत्रु गते भन्ने चलचित्र हामीले निर्माण गरेका छौँ। त्यसको निर्माता मध्ये हाम्रो दिपा बहिनी पनि अगाडि आउनुभएको छ, किरण केसी हुनुहुन्छ, मदन कृष्ण दाई हुनुहुन्छ, म छु, दीपकराज गिरी हुनुहुन्छ। हामी सबैको तर्फबाट त्यो चलचित्रको तर्फबाट हामी धुर्मुस सुन्तली फाउन्डेसनले अहिले निर्माण गरेको बस्ती सफाइ गर्नुको लागि त्यो एउटा कोषको लागि हामी 1 लाख रुपियाँ हाम्रो महासञ्चार, हाम्रो सम्पूर्ण 70 गते परिवारको तर्फबाट हामी उहाँहरूलाई हस्तान्तरण गर्दछौँ। र यो अवसरमा म उपस्थित हुन पाएकोमा मलाई आफैलाई गर्व लागेको छ। र यस्तो गर्विलो काम जसले गरे पनि धुर्मुस सुन्तली दुईजना मात्रै हुनुहुन्छ होइन, अब नेपालमा धेरै धुर्मुस सुन्तली जन्मिन पर्ने दिन आएको छ। नेपाल अब नवयुगमा प्रवेश गरेको छ। नवयुगमा चाहिँ सबै नेपालीले गर्व गर्ने, नेपाल मेरो देश, मेरो देश, म नेपालमा जन्मेको मान्छे भनेर गर्व गर्ने दिन आएको छ। र यो गर्विलो दिन अब आउने दिनमा धुर्मुस सुन्तलीहरू मात्रै दुईजना भएर पुग्दैन, हामी सबै नेपालीले धुर्मुस सुन्तलीकै बाटोमा अनुसरण गर्दै अगाडि बढौँ। म सबैलाई आजको समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई शिर झुकाउँदै नमस्ते गर्छु। धन्यवाद।
आज म यहाँ सबैको अनुहार हँसिलो देखिरहेको छु। आज कुनै प्रहसन देखाइरहेको छैनौँ हामी, आज कुनै चुटकिला सुनाइरहेको छैनौँ हामी। एउटा राम्रो गर्नुपर्ने काम भइरहेको छ यो सन्तनगरमा, सन्तपुरमा। यो समारोहमा, यस्तो हँसिलो समारोहमा महामहिम राष्ट्रपतिको समस्थितिले यो समारोह गरिमामय भएको छ। हुन त यो कामै आफै गरिमामय छ, एकदम गरिमामय, अनुकरणीय, उदाहरणीय काम भएको छ। अघि एउटा अनलाइन पत्रिकाले मेरो छोरा यमन श्रेष्ठलाई सोद्धाखेरि यो घर देखेर कस्तो लाग्यो भन्दाखेरि उनले भनेको थिए, यो 114 दिनमा यत्रो 47वटा घर बनेछ, म 114 दिनसम्म म के गरेर बसिरहेछु म भनेर आफूले आफूलाई प्रश्न गरेको थियो। त्यस्तै सम्पूर्ण नेपालीहरूले हामीलाई यो 114 दिनसम्म हामीले के गरेर बसिरह्यौँ त भनेर एकचोटि ध्यान दिएर विचार गर्नुपर्छ। हामी जनताहरूभन्दा पनि जनप्रतिनिधिहरूलाई अझ ठुलो प्रश्न हुन्छ यो। उहाँहरूले 114 दिनमा के गरिरहनु भयो? जे भए पनि देशमा संविधान बनाउने काम भएको छ। अब आर्थिक उन्नतिको काम, आर्थिक उन्नति, आर्थिक समृद्धिको कामतिर अगाडि बढ्नुपर्छ भन्ने यो चिजले उहाँहरूलाई पाठ दिएको छ। म धेरै बोलिरहन्न। धुर्मुस सुन्तलीको बुवा आमालाई धेरै धेरै नमन गर्न चाहन्छु। अब यो बसाइ, लिभिङ स्ट्यान्डर्ड फरक हुँदैछ यो ठाउँमा। यसको लागि सरसफाइको ठुलो महत्त्व हुन्छ। सरसफाइतिर ध्यान दिनुहोला। हामीले मुसहर बस्तीमा पनि सरसफाइको लागि मतलब ध्यान दिनको लागि सुरुमा 1 लाख रुपियाँ दिएको थियौँ। त्यो 1 लाख रुपियाँ पैसाको महत्त्व खासै केही छैन, खालि सम्झाउनुको लागि मात्र थियो। यहाँ पनि त्यही हिसाबले हामी सबै 70 गतेको तर्फबाट, सबै कलाकारहरूको तर्फबाट सरसफाइ हो। सरसफाइ भएन भने फेरि जस्ता तस्तै हुन जान्छ यो।
त्यो सरसफाइतिर ध्यान दिनुहोला। धुर्मुस सुन्तलीलाई जति धन्यवाद दिए पनि पुग्दैन। धुर्मुस सुन्तलीले नेपाली कलाकारिता क्षेत्रको नै गरिमा बढाइदिएको छ। कलाकारहरूले सन्देश, सामाजिक सन्देश मात्र होइन, निर्माण कार्यक्रममा पनि लाग्न सक्दछ भन्ने कुरा उदाहरणीय भएको छ। यो सबैको लागि उदाहरणीय कार्यक्रम काम भएको छ, सबैको लागि उदाहरणीय काम भएको छ। अब म धुर्मुस सुन्तलीलाई हिजो आउने बित्तिकै सोधेको थिएँ मैले, अब यसपछि कहाँ त भनेर। सुरुमा पहरी बस्तीमा अत्यन्त राम्रो लागेको थियो, काम देखेर सब राम्रो थियो। पछि गिरान चौरमा हेरेँ, त्योभन्दा राम्रो घर बनेको रहेछ घरहरू। पछि मुसर बस्तीमा हेरेँ, त्योभन्दा राम्रो बनेको रहेछ। अब यहाँ हेरेको त्योभन्दा पनि राम्रो। यहाँ त पोहोर अस्ति भर्खर बाढी पीडितले धेरै जनताले दुःख पाएका थिए। यो बाढीले पनि नसुने किसिमले हाइट बढाएर घर बनाइएको छ। अर्को उदाहरणीय काम भएको छ। फेरि फेरि यस्तो कामहरू गर्न सकियोस्, भगवान्सँग प्रार्थना छ। सबैलाई फेरि धन्यवाद। धुर्मुस सुन्तलीलाई फेरि धेरै धेरै बधाई, धन्यवाद।
नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुनौलो मिडिया। युट्युबमा हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।